दुई छिमेकी देश भारत र चीनले फेरि पनि नेपाली भूमिमाथि मिचाह र हेपा प्रवृत्ति देखाएका छन्। दुई ठूला शक्तिशाली राष्ट्रहरूले आफ्नो रणनीतिक स्वार्थको लागि छिमेकी मुलुकको सरकारलाई व्यवस्था गरी नेपाली भूमिमाथि आफ्नै हैकुम जनाउने पुरानै शैली अपनाएका छन्। दार्चुला जिल्लामा पर्ने लिपुलेख पास हुँदै कैलाश मानसरोवर यात्राका लागि नेपाललाई कुनै पनि जानकारी नदिई चीनसँगको औपचारिक समन्वयमा आवेदन खुला गर्यो। नेपालले पनि भारत र चीन दुवै देशलाई कूटनीतिक पत्र पठाइसकेको छ। नेपाल सरकारले दुई देशबीच कूटनीतिक छलफल गरेर निष्कर्ष निकाल्ने भनेर पनि बताइसकेको छ। नेपालले अझैसम्म पनि स्वतन्त्र परराष्ट्र नीतिको अभ्यास गर्न सकिरहेको छैन। केपी शर्मा ओली नेतृत्वको सरकारले जारी गरेको नयाँ राजनीतिक र प्रशासनिक नक्सालाई लिएर विवाद गर्नुभन्दा प्रधानमन्त्री बालेन शाहले सुकुम्बासी बस्तीमा बस्ती हटाउन खटाएका सेनाहरूलाई सीमा सुरक्षामा खटाउन धेरै बालेन शाहले पहल गर्नुपर्नेमा धेरैजनाको चाहना पनि छ। हुन पनि हो दर्शकवृन्द, नेपालको सिमानाको समस्या आजको समस्या होइन, एकदमै पुरानो, जटिल र महत्त्वपूर्ण समस्या हो। बिस्तारै बिस्तारै छिमेकी देशहरूले नेपालको भूभागहरू मिचिरहेका छन्। बिस्तारै बिस्तारै नेपाली भूभागहरू क्रमशः घटिरहेको छ। नेपालमा धेरैवटा सरकार बन्यो, धेरैजना व्यक्तिहरू प्रधानमन्त्री बने, तर कुनै पनि सरकारले नेपालको गुमेको भूभागहरू, छिमेकी मुलुकले मिचेको भूभागहरू पुनः नेपालमा फिर्ता ल्याउन पहल गर्न सकेन। आशा छ यसपटक बालेन शाह नेतृत्वको सरकारले नेपालले गुमाउनु परेको भूभाग, छिमेकी मुलुकहरूले मिचेको भूभाग पुनः नेपालमा फिर्ता ल्याउन पहल गर्नेछ भन्नेमा।